हामीहरूले आरती किन गरिन्छ? आरती के भगवानलाई देखाउन मात्रै गर्ने हो अथवा आरती तपाईको ग्रह सुधार्न गरिने हो या भगवानलाई प्रसन्न गराउनको लागि गरिने हो? आरती किन गरिन्छ? आरतीको ठुलो रहस्य छ। आरती गर्नुको अर्थ यो ब्रह्माण्डको शक्तिलाई हामीहरूले सकारात्मक गराउनको लागि आरती गरिने हो र वैदिक उपनिषदमा भनिएको छ आरती गर्नुको महत्त्व, आरती किन गरिन्छ भन्ने कुरा वैदिक उपनिषदमा छलङ्ग दर्शाइएको छ। आरती गर्नु भनेको सृष्टिको उत्पत्तिको विकासको कुरा दर्शाइएको छ। शब्दबाट प्रकाश उत्पन्न हुन्छ, प्रकाशबाट वायु उत्पन्न हुन्छ, वायुबाट अग्नि उत्पन्न हुन्छ, अग्निबाट जल, जलबाट पृथ्वी उत्पन्न हुन्छ। र हामीहरूले आरती गर्दा शङ्ख बजाउँछौँ, घन्टी बजाउँछौँ र चोर हल्लाउँछौँ र हामीहरूले यो पञ्चभूत पाँचवटा तत्त्वलाई ब्यालेन्समा ल्याउने र सृष्टिको पराबिन्दुसम्म पुर्याउने यो एकदम साइन्स, वैदिक साइन्स हो र यसमा ठुलो रहस्य लुकेको छ। हजुरको ग्रह मात्रै सुधार्नको लागि आरती गरिँदैन, हजुरलाई देवतालाई प्रसन्न मात्रै गर्न आरती गरिँदैन। यसले पञ्चतत्त्वलाई ब्यालेन्स राख्नको लागि आरती गर्ने गरिन्छ। वैदिक उपनिषदले छलङ्ग पटाएको छ। यो ध्वनि विज्ञान हो, जुन ध्वनि विज्ञानले ध्वनिको अनुसार शब्दबाट ध्वनि उत्पन्न हुन्छ, ध्वनिबाट प्रकाश उत्पन्न हुन्छ, प्रकाशबाट अग्नि वायु उत्पन्न हुन्छ, वायुबाट अग्नि र अग्निबाट जल, जलबाट पृथ्वी उत्पन्न हुन्छ। यस्तो प्रक्रिया छलङ्ग दर्शाइएको छ। हामीहरूले सनातनलाई बुझौँ र हामीले गरेका प्रक्रियाहरूलाई बुझेर अघि बढौँ र हाम्रो जीवन धन्य धन्य हुनेछ भनेर वैदिक उपनिषदमा बताइएको छ। त्यसैले हामीहरूले आरती गर्ने गरिन्छ। जय।